यो बाइक हेलमेट उडाइसक्यो हावाले। मेरो ज्याकेट उडाएर उडा उडा छ्यालुका छ मेरो। घरमा बस्दा चाहिँ अब यस्तो होमस्टेहरू पनि रहेछ होइन, यताभित्र थिनी गाउँमा चाहिँ, मार्फामै होला, तर मार्फामा चाहिँ हामी गएनौँ। अनि होटेलभन्दा धेरै रिजनेबल छ जस प्राइस। भ्यूहरू पनि माथि छतबाट कस्तो मजाले देखिन्थ्यो, तर मैले हतार हतारले खिच्नै भ्याएन कि। Good morning guys from Thini. थिनी गाउँ बसेको छ हामी। हिमाल देखिरहेको छ यहीँबाट। पहिला म भ्यू देखाउँछु है हजुरहरूलाई। सो हामी चाहिँ होमस्टेमा बसेको, होटेलमा नबसेर। होमस्टेमा राम्रो हुँदो रहेछ। अनि आज हो third day of our trip. अनि बिहान म भर्खर बेडबाट उठ्ने बित्तिकै आएर भिडियो रेकर्ड गर्दैछु। यस्तो दामी छ ठाउँ। वा, यो चाहिँ गाउँ मार्फा गाउँ छ नि, त्यस्तै टाइपको हो क्या। यो थिनी गाउँ हो, मार्फा गाउँ नभएर। यस्तो काठै काठ राखेको हुन्छ। अनि त्यो पुरै स्याउको स्याउ काटेर सुकाइरहेछन् उस्नेर। मेरो हालत यस्तो छ, भर्खर सुतेर उठेर बेडबाट आउँदैछु, ब्रस पनि गरेको छैन। हिमालयबाट देखिरहेछ वा। अब आज नुहाइधुवाइ गर्ने अनि त्यसपछि निस्किने कुरा भइरहेछ। उता निस्किन्छौँ होला हामी। कागबेनी जाने पहिला, अनि त्यसपछि पापाहरूले टाउको पुरा ब्लन्ड गर्नुहुन्छ, कपाल काट्नुहुन्छ, अनि त्यसपछि हामी मुक्तिनाथ जाने फिक्स भएको हो। अनि अब नुहाइधुवाइ गर्छु, बच्चा बुच्चीलाई नुहाउँछु, अनि भेट्छु हजुरहरूलाई म। सो निस्केको गाइज अब कागबेनीको लागि। 9 बजिसक्यो यहीँ। यस्तो छ गाउँहरू, घाइ घरहरू, थिनीको घर दाउरै दाउरै छ। रेडी भइसक्यो हामी। अब एकैचोटि कागबेनी गएर म हजुरहरूलाई देखाउँछु। ढिला भइसक्यो सबैजना नुहाउँदा गर्दा, तर होटेलभन्दा घरमा बस्दा चाहिँ अब यस्तो होमस्टेहरू पनि रहेछ होइन, यताभित्र थिनी गाउँमा चाहिँ, मार्फामै होला, तर मार्फामा चाहिँ हामी गएनौँ। अनि होटेलभन्दा धेरै रिजनेबल छ जस प्राइस। भ्यूहरू पनि माथि छतबाट कस्तो मजाले देखिन्थ्यो, तर मैले हतार हतारले खिच्नै भ्याएन कि। अहिले पनि बोल्न गाह्रो भइरहेछ। बाइक लिएर आउँदैछन्, अनि कागबेनीको लागि निस्किहाल्यौँ हामी।
पनि जान लागेको हामी चाहिँ श्राद्ध गर्नको लागि, हजुरबुवा हजुरआमाको श्राद्ध गर्नुपर्ने छ नि त। अनि यताबाट आएर फेरि फर्केर अनि फेरि यता यो माथिको डाँडामा जानुपर्छ मुक्तिनाथको लागि। खोलाको बाटो जानुपर्छ, खोलाको बाटो। कागबेनी जानलाई चाहिँ यति। अघिसम्म पिचै थियो, यता खोलाको बाटोबाट घुमाइदिएछ। ए, खोलामै रहेछ नि त श्राद्ध गर्ने। हो, यहीँ गरिरहेछ मान्छेहरूले। मुक्तिनाथ चाहिँ यता माथिल्लो डाँडामा फेरि फर्केर ब्याक भएर जानुपर्छ हामी। यो चाहिँ खतरनाक। आइसक्यो हामी श्राद्ध गर्ने स्थल। मान्छेहरू पुरा भिड छ। बाइकमा क्यामेरा धेरै हल्लियो। मान्छेहरू पुरै श्राद्ध गरेर श्राद्ध गर्दैछन्। बाउले बुवाले भन्नुभएको त्यहाँ बार्गेनिङ चाहिँ गर्नु रे, बुवालाई आउँदैन बार्गेनिङ, तपाईँहरूले हामीले गर्ने रे। पार्किङ चाहिँ यता हो, यता यो खोलामा चाहिँ श्राद्ध गर्ने। यो सुतिसक्यो हेर्न यहाँ। हजुर।
यहाँबाट पूजा गर्ने।
अँ।
फेरि यहाँबाट उता जान्छ मुक्तिनाथ।
अँ।
यहाँबाट घुमेर त बोर्ड देख्नु भएको थियो नि, त्यहाँबाट जाऊ।
ल बनाऊ stand over please.
गण्डकी हो।
यहाँ पुग्यो। मम्मी।
धेरै क्लोज नल्याउनु। पुगिसक्यो हामी श्राद्ध गर्ने ठाउँमा। यो चाहिँ पार्किङ हो। अनि यतातिर खोला साइडमा चाहिँ श्राद्ध गर्छन् यहीँ कागबेनी।
मम्मी, बोटिङ पनि गर्न मिल्छ।
अनि भ्यू चाहिँ यस्तो छ। यहाँ पण्डितजीसँग कुरा भइरहेछ श्राद्धको लागि पूजा गर्ने।
यहाँ देखाउनु।
ऊ महाराजलाई कोही कोहीलाई चाहिँ यहाँ बोटिङकै टेन्सन छ। यहाँ बोटिङ गर्ने होइन नि, त्यहाँ कोही गएर त्यहाँ अड्किहाल्यो भने निकाल्नलाई बस्यो क्या पुलिसहरू। यस्तो यस्तो खोलामा बोटिङ गर्छ। ए, मेरो छोरी ए गर्दैछ। पूजा सामग्री पनि यहीँ पाउँछ। यता पूजा सामग्री लिने चिया खाजा पसल, त्यसपछि उता पनि चिया सामग्री, फलफुल यताउता। अनि त्यसपछि श्राद्ध गर्ने चाहिँ यता खोलामा आएर। श्राद्ध गर्ने मान्छेहरूको भिड, खासै भिड त छैन, ठिक ठिकै छ। यहाँदेखि उहाँसम्म छ लाइन। यस्तो पशुपति ए के अरे मुक्तिनाथको खोलामा आएर श्राद्ध गरेपछि त अनि आत्माले शान्ति कसो नपाउला। यहाँ हाम्रो बुवाहरू पनि गइरहनु भएको छ त्यहाँ श्राद्ध गर्नलाई। यहाँ ठाउँ क्लिन हुँदैछ गाइस। लुङ्गी उङ्गी लुङ्गी उङ्गी पुछो ल्याइल नै क्या दे मलाई।
यसो मात्र जानु ग्राउन्डसम्म, ग्राउन्डसम्म आउँछ।
स्यान्डो र लुङ्गी ल्याउनु पर्ने रहेछ बसेर पूजा गर्नलाई। हँ?
ल्याएको होला नि ब्यागमा भनेको मैले।
ए, मम्मीहरू जानुभयो नुहाउनलाई। नुहाउनु पर्ने रहेछ यहाँ श्राद्ध गर्नलाई पहिला नुहाउनु पर्ने रहेछ। सो नुहाउन गएछन् मम्मीहरू। नुहाउने भन्दा नि अब नुहाएर हामी उतै होटलबाटै आएको। सो हात खुट्टा धुनुहुन्छ अलिअलि, धेरै नुहाउनुहुन्न, अलिअलि हातमुख धुनुहुन्छ, पानी छुनुहुन्छ। अनि त्यसपछि अब पर्दैन।
मम्मी, हामी पनि नुहाउनु पर्छ?
ए हजुर।
है।
श्राद्ध पूजा अब निस्किन लागेको उता मुक्तिनाथ मन्दिरमा। लाइन छ अरे माथि, अब खै कति के हुने थाहा छैन। अब्बुई नि त के भयो?
पुगिसकेको छ। कस्तो भयो?
कागबेनी।
कागबेनी
बोलेको सुन्दैन।
मुस्ताङ हो।
हिमाल पनि देखिरहेछ ऊ त्यहीँ गाइज, यहीँ हिमालको छेउछेउमा गइरहेछौँ हामी, अझ माथि माथि गइरहेछौँ।
अब हामी
चिसो हुने होला अब चाहिँ।
चिसो हुन्न यसमा, माथि कम हावा आउँछ, मुनि धेरै हावा चल्छ। त्यहाँ धेरै हावा चल्छ, यहाँ कम हावा चल्छ क्या त्यस्तो।
आहै, मुस्ताङमा।
मुस्ताङमा पुग्यो।
यस्तो अलिकति घर छ यहाँ तल, त्यसपछि पुरै पहाडै पहाड छ, दामी भ्यू छ।
अनि त्यो हेर्न पहाड कस्तो छ, कस्तो खतरा छ है। मम्मी, त्यहाँ लागिरहेको छ खुट्टाहरूको हुन्छ नि उङ्ली के हेर्नु न, खुट्टाको उङ्ली कस्तो सेक्ने।
त सबै पानी पर्दैछ नि, तल तल आएको हो के।
ए मम्मी, तर मैले एउटा कुरा बुझिनँ नि।
है। बाइकले तानेन।
होइन मम्मी, यो माटोबाट लागेको यो सबै निकाल्यो भने नि पुरै हुन्छ नि भगवान्जीको हुन्छ नि पुरै यो मन्दिरै हो कि यो माटो मात्रै जगाउने हो क्या, माटोले र रुखले गर्दा भएको के।
है। हामी यहाँ रुकेको गाइज, यहाँ माथि यो फोटोसोटो खिच्ने ठाउँ छ। यस्तो छ भ्यू। वाउ, हावा चलिरहेछ यति ठुलो। यहाँ सेल्फी टाइम भनेर के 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 बनाएर राखेको छ। फोटो खिचेन हामीले, अब फर्किने बेला खिच्नुपर्छ कि धान।
यहाँ मात्रै खिच्नु पाइहाल्छ, यहाँ पाइहाल्छ। उता मुक्तिनाथमा
मन्दिर हामी।
मम्मी, स्यामसङ मात्र हो।
ग्यालेक्सी।
Samsung Galaxy number.
नानाहरू रुकिरहेछ। पुग्न पुग्न लाग्यो है अब। मन्दिर यस्तो छ भ्यू। आऊ
पिकअप ले न र।
आऊ आऊ।
कुन आउँछ बाबा? पिकअप ल्याऊ।
पिकअप लिइहाल्छ नि त। पुग्न लाग्यो अब मन्दिर। मन्दिर उतै त होला नि होइन?
हेलो। सर नमस्ते।
म टाइट भइरहेछ।
यस्तो राम्रो छ ठाउँ।
मम्मी।
म फेरि
मम्मी, उता म भएर जानु त्यो कस्तो टाइट भयो।
हामी यसरी छौँ।
मम्मी, टाइट भएछ। टाइट।
के टाइट? राखिराख न, पकेटमा राख न।
राखिन्छु।
उसलाई प्रसादी खानै हतार भइसक्यो। त्यो श्राद्ध गरेको प्रसादी पकेटमा राख, पहिला दर्शन गर्ने माथि, अनि त्यसपछि खाने हो क्या।
मैले खाइ पनि सक्छु। मैले खाइ पनि सक्छु। मैले खाइ पनि सक्छु। एउटा खाइ के हुन्न है?
खाऊ त खाऊ।
यहाँ बिहानदेखि चिया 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 ग्यास्ट्रिक हुन्छ।
बिहान चिया बनाइदिएको थियो त्यो दिदीले। हँ? बिहानै पो सोधेको थियो तपाईँहरू चिया खाने हो भनेर।
चिया बनाइरहेको थियो बाबाले, एउटा दिनु न कप भन्नुभएको थियो कफी। बाबाले उता होटलबाट खानु भएको थियो क्या बिहान।
Oh my God.
Mummy, मलाई अझैसम्म थाहा छैन। पार्किङ पाउँला?
पार्किङ आइसक्यो हामी। पार्किङ बसहरू चाहिँ यहीँबाट पार्क गरेर रहेछ, अनि कार गाडीहरू चाहिँ यहीँ पार्क छ। अनि माथि चाहिँ मन्दिर छ, वहाँ छ मन्दिर। घोडाको सफारी गर्न मिल्छ। अहिले भर्याङ चढ्नुपर्छ कतिवटा अरे माथि, अनि त्यसपछि 108 कि कतिवटा धारामा नुहाउनु पर्छ।
108 कति होला? 220 220वटा धारामा नुहाउनु पर्छ मम्मी। 220वटा धारामा नुहाउनु पर्छ। 220।
तलैबाट पार्क गरिरहेछन् गाडीहरू।
अब अझ कति माथि छ?
पार्किङ हुँदैछ नि, घोडाहरू छ यहाँ। अब हिँडेर जान नसक्नेहरूलाई चाहिँ घोडाको सवारी दिनलाई तयार भएर बसिरहन्। अनि हामी चाहिँ हिँड्दै जानु लाग्यो। अब कति टाइम लाग्ने हो थाहा छैन। भ्यू यस्तो कस्तो दामी छ भ्यू। चिसो भइरह, ज्याकेट खोल्दैको चिसो भइरह। खै हिँडेर जाने बाटो यस्तो छ। हामी बिस्तारै गइरहेछ। मेरो छोरोलाई चाहिँ लेक लाग्यो जस्तो छ, उसलाई छाती दुख्यो भने पापासँग आइरहेछ बिस्तारै बिस्तारै। अनि घोडाको 400 अरे, यहाँबाट मन्दिरको गेटसम्म लगिदिन्छ, 400मा पुर्याइदिन्छ अरे तलदेखि माथिसम्म। उकालो छ क्या, अरूभन्दा नि गाह्रो हुन्छ, त्यही भएर नभए त खासै केही गाह्रो हुन्न। सिङ्गल मान्छे छ भने त खासै गाह्रो हुन्न, अब बच्चा बुच्ची लिएर छ भने चाहिँ गाह्रै हुँदो रहेछ। पुरा थाकेको अवस्था घोडामा बसेर। ना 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 ना, पापाको दिक्कत है।
यहाँ फुचीलाई गाह्रो भएर हामीले लिक लागेको हो कि भनेर अक्सिजन लेभल चेक गर्न गएको थियौँ। त्यहाँ मेडिकल नजिकै थियो अनि हेल्थ क्याम्पहरू पनि राखिरहेको थियो बाटोमा पनि।
ठाउँ आइसक्यो, हालत खराब भइरहेको। विवेक र मम्मी पनि गइसक्यो घोडामा, हामी अब हिँड्दै हिँड्दै।
रुधान र मम्मी कि विवेक र मम्मी?
अनि घोडाबाट यताबाट जाँदो रहेछ बाटो चाहिँ, आधा बाटोमा पुऱ्याइदिँदो रहेछ। हामी चाहिँ यसरी हिँड्दै। छोड्नु गर्ने गल्ली भयो होला।
माउली परेको त्यही दिनमै।
हालत थाकिसक्यो गाइस, गाह्रो छ भर्याङ चढ्न। सही सही भइसक्यो हामी। नानीलाई विवेकले लग्यो, हामी चाहिँ अब हिँड्दै। घोडाले चाहिँ यहाँसम्म पुर्याइदिन्छ, यो गेटसम्म।
खाली खाली।
गेट चाहिँ यही हो, गेट कटिसक्यो हामी। गेट कटेर पनि यस्तो माथि चाहिँ जानुपर्ने। हालत खराब भइसक्यो यतिमै। अलि हिँड्न नसक्ने धेरै नै बुढाबुढी हुनुहुन्छ भने लिएर नआउँदा हुन्छ गाइस, बच्चा बुच्ची धेरै हिँड्ने मान्छेलाई लिएर आउनु गाह्रो छ यहाँ हाइटमा चढ्न। पूजाको सामग्री तलबाट लिएर आइने हुन्छ, यहाँ लिने हुन्छ, यहाँ पनि छ। आइसक्यो मन्दिर, यस्तो माथि रहेछ। यहाँ खानेपानी पनि छ, बोतल, एक बोतल पानी चाहिँ सँगै लिएर आए हुन्छ, बाटोमा त्यो भर्याङ चढ्दाखेरि चाहिन्छ खानालाई। अनि नभए खानेपानी यहाँ पनि छ। अनि अब यही हो माथि मन्दिर। जय मुक्तिनाथ। जय मुक्तिनाथ, जय मुक्तिनाथ। हराइन्छ सँगै सँगै हिँड। नानीलाई आउन दिनु, मामा र नानी आउँदैछ। न जिउमा न हुन्छ न।
म यो पुलमा डुब्छु।
अँ, डुब्ने आऊ। किन किन?
सामानहरू राख्ने।
यता राखौँ न, यता माथि।
ए, एकजना त पर्छ नि त। पहिला
ओ त कुर्सी र कुर्सीमा राखौँ है।
भाइ साइड छोड त। मम्मी पकड। हमे उन्हें खाल बा। हाय मम्मी, अरे हाय हाय हाय, पानी पी लेला। ए उन्हें खाल बा, हाय मा। हाँ उन्हें खाल बा उन्हें। मुड़िया भिजा, मुड़िया भिजा, मुड़िया भिजा, मुड़िया।
हामी चेन्ज गरेर आइसक्यौँ। यस्तो चिसो पानी छ, यस्तो चिसो पानी छ। सबजना चेन्ज गरेछ। अब यहाँ अब नानीलाई चाहिँ अलिक जल ल्याएर छर्किदिन्छु। अनि यसको पापा नुहाउन बाँकी छ, लुगाहरू यहीँ राख्न मिल्छ। अनि त्यसपछि गएर टक्क यहाँबाट सुरु गर्ने अनि यसरी घुम्दै आउने। मन्दिर चाहिँ यहीँ हो। चिसो। चिसो भयो। दौडिनु न, दौडिनु, दौडिनु, दौडिनु न छिटो। हामी एकैचोटिमा गयो। जानु न, जानु। आउनु आउनु आउनु। त्यो उताको महाकुम्भ छ नि, त्यसमा पैसा खोज्नु ल भित्र। अनि त्यही कुम्भबाटै पशुपतिनाथलाई जल अर्पण गरेर अनि त्यसपछि जय गरिहाल्नु। पैसा खोज्यो भने भाग्यले भाग्य ओजमाउँछ अरे क्या मान्छे। मम्मीले भेटेको थियो बिचरा, पानी खायो कति धेरै। मम्मीले डलर खोज्ने चक्करमा पानी कति खाइसकेको थियो। मैले त सक्दिनँ, म त पानीमा डर लाग्छ। डुबेर अनि डलर खोज्नुपर्छ। ल
झ्याप्पै डुब्ने है, झ्याप्पै डुब्नुपर्छ।
डुबेर खोज्नु न, डुब्नु न पुरै। अरे डुब्नु पर्दैन त पुरै, एकचोटि एक डुबुके मार्नु न। कहाँ तेरो पापा कामिसक्यो।
बाबा
डुब्नु पर्छ है, एकचोटि यसो डुब्नुपर्छ।
यो पैसा ल 2000। बाबा
उता गहिरो छ र, यता आउनु। बसेर होइन, डुबेर खोज्ने हो, डुबेर जानु न। यहाँबाट देख्दैन, यता छ है, यता छ, हेर्नु त, यता छ है। यता धेरै छ। डुबेर निकाल्नु है, डुबेर।
सेलायो भने झन् गाह्रो हुन्छ, एकैछिन निस्किन्न।
धेरै चिसो भयो भने अझ गाह्रो हुन्छ क्या।
जान जान, एकचोटि डुबेर यहाँ निकाल्नु। नुहाएर लुगा चेन्ज गरेर अनि यता दर्शन गर्ने हो। तर यस्तो चिसो हुँदो रहेछ नि पानी, यस्तो चिसो हुन्छ नि पानी। यहाँ छ है डलर, डुबेर डुबेर निकाल्नु है, डुबेर। ल भयो भयो भयो, डुब्नु न एकचोटि। ओ जल अर्पण गर्नु न, जल अर्पण गर्नु। यता मन्दिर छ, उता जल अर्पण गर्छ। तिम्रो पापाको हालत खराब भइसक्यो छ। हुँदैन ल, भइसक्यो ल। पापाको हालत खराब भइसक्यो तिम्रो। लिनु।
पैसा निकाल्नु पर्यो।
यो अब राख्नुपर्छ।
दिनु मेरो।
यो युज गर्ने पैसा होइन।
युज गर्ने होइन के, मन्दिरमा हाल्ने।
हँ? भाग्य भेटाउनु भयो हाम्रो।
मम्मी साइडमा लिएर आउनु भइरहेछ। आउँछ। मम्मी, त्यति भयो।
ल भयो, बन्द गर। प्रसादी पनि खाइसक्यो, दिया सिया बालिसक्यो, धुप बालिसक्यो। अब निस्किन लाग्यो हामी यहाँबाट। झर्दाखेरि चाहिँ यस्तो।
यहाँबाट फिलिङ पर्छ, यहाँबाट फिलिङ।
रुदान, तिम्रो ऊ खसाइदियो बहिनीले। फर्किने बेला अब दर्शन अहिले सुनसान हुँदो रहेछ दिउँसोतिर।
रुदान।
बजिसक्यो 2।
यति कट गयो, तातो पानी कट गयो गाडी।
भाडाको गाडीहरू आउँछ बढी, अनि उनीहरू त अब बिहानै छिटो छिटो दर्शन गराएर हिँडिहाल्छन्, किनकि अब उनीहरूलाई पोखरा पुग्नै पर्ने हुन्छ नि त। अनि अब हामी अब आफ्नो प्राइभेट गाडी लिएर आयो भने जतिखेरसम्म उ गरे पनि केही बालै भएन नि त। हामी त आज खै यहीँ बस्छौँ कि के गर्छौँ। अझ एउटा कुन पो डुम्पा लेक कि कुन दाइले घुम्न जाने भन्दै हुनुहुन्छ, त्यहाँनिर राम्रो छ अरे। सो त्यहाँ जान्छौँ होला सायद। भोलि बिहान फर्किन्छौँ कि पोखरा। चिसो छैन गाइस, भित्रबाट एउटा अलिअलि पातलो लुगा अनि बाहिरबाट चाहिँ एउटा मोटो ज्याकेट भएपछि इनफ हुन्छ। धेरै त मोटो लुगा लिएर आउनै पर्दैन। अन्डर कन्स्ट्रक्सन छ यति धेरै बिल्डिङ, यो सब होटलको लागि। खाना फेरि कति महँगो, भेज खाना 500, कहीँ 450। हुन त गाह्रो छ, रासन लिएर आउन नि गाह्रो छ यहाँ।
अनि अब रासन लिएर आउने अनुसार त अब उनीहरूले पनि राखिहाल्छ। फोटो भिडियो बनाउने हालतै छैन। यहाँ माथि आइसकेपछि चाहिँ यति हालत खराब भइसक्यो। बुवा हिँड्न सक्नु भइरहेको छैन, नानीले गर्दा मलाई पनि गाह्रो भएको हो, नभए त एक्लो ज्यान भएको भए त सजिलो हुन्थ्यो। बाइकहरू चाहिँ अलिक तल रोक्ने रहेछ, अनि घोडामै गएको आनन्द। नहिँड्ने मान्छेलाई त 400 लिन्छ टक्क। घोडा एउटा लिने, वहीँ मन्दिरसम्म पुर्याइदिन्छ गेटसम्म, अनि त्यहाँबाट अलिकति माथि हुन्छ। आइसक्यो हामी बाइक चढ्ने ठाउँ पनि। ठाउँ ठाउँमा यस्तो पसलहरू छ, धेरै पसलहरू चाहिँ रहन्छ, सब होटेल मात्रै छ। अब कति बनिरहेछ होटेलहरू अझ। बाटोमा रोकेर यसो भिडियो बनाऊँ भनेको, रोक्छन् कि के गर्छन् हाम्रो ड्राइभर साहबहरू। घोडा चढाउने मान्छेले पनि महँगो किन लओस् त। बिहान एक राउन्ड दुई राउन्ड बिहान 3-4 घन्टा हो। अहिले त अब सुनसान, अहिले त अब यत्तिकै। हम एक सल्किँदो तेरो का पण्डित खालि लोक तेरो सेम। यो घोडाहरू यत्तिकै छ अब, मान्छे छैन, घोडाको के काम। फर्किन लागेको, फर्किन लागेको, मुख लटपट्यो। अब एकछिन यहाँ हामी फोटो खिच्न रोकेको, भाइरल प्लेस। हावा चलेर केही सुन्दैन। रोडमा बसेर। नानी नातिन सुतिरहेछ। यस्तो छ पुरै सबैतिरबाट पहाड। यो बाइक लड्छ ममिताको फोन कि बैठ। यो बाइक हेलमेट उडाइसक्यो हावाले। मेरो ज्याकेट उडाएर उडा उडा छ्यालुका छ मेरो। यस्तो हावा चल्छ त।
कस्तो बच्चा यार। अहिले तपाईँको हेलमेट उड्थ्यो।
हावा चले यति भिडियो बनाऊँ भनेको मान्दैनन् कोही पनि। एकजना उहाँ बाथरुम गएछ। जान आइज न।
यो पुलिसलाई दिनुपर्छ यो गाडी।
फर्केर आयौँ हामी घर। घर त होइन, होमस्टे। यस्तो छ हाम्रो होमस्टे। यहीँबाट डाँडा देखिन्छ, भ्यू देखिन्छ।